नमस्कार, म सरोज रिजाल। साहित्य संसार कार्यक्रममा साहित्य अनुरागी सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। नेपाली साहित्यको जगेर्ना गर्दै डायरी र पुस्तकमा सीमित रहेका सिर्जनालाई तपाईको आफ्नै आवाजमा प्रस्तुत गर्ने कार्यक्रम हो साहित्य संसार। लेखनमा साधनारत सर्जकका सिर्जनालाई अमर र जीवित संग्रहको रूपमा सुरक्षित गर्ने उद्देश्य लिएको साहित्य संसार कार्यक्रममा विभिन्न विधाका विविध व्यक्तिहरूसँग संवाद र उहाँका रचना सुनाउने गर्दछौं। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट शुक्रबार बिहान 10 बजेको समाचारपछि सुन्न सक्नुहुन्छ। साथै शनिबार राति 9 बजेको समाचारपछि पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुन्छ। तपाईको अनुकूल समयमा यो कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार कवि सयपत्री थुलुङ। कवि, गजलकार, साहित्यकार सयपत्री थुलुङको गाउँ फर्किरहेको परदेशी कविता संग्रह भर्खरै सार्वजनिक भएको छ। आज हामी उहाँसँग साहित्यसँग केन्द्रित रहेर केही कुराकानी र उहाँका रचनाहरू सुन्ने र सुनाउने प्रयास गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ कविज्यूलाई। कविज्यू, स्वागत छ कार्यक्रम साहित्य संसारमा।
नमस्कार, म सयपत्री थुलुङ। धन्यवाद।
तपाईको पछिल्लो कृति गाउँ फर्किरहेको परदेशी कविता संग्रह, यो कस्तो संग्रह हो? यसमा के के कुराहरू समावेश भएका छन्? यही प्रसंगबाट कुराकानी अगाडि बढौँ।
हजुर, गाउँ फर्किरहेको परदेशी कविता कृति मैले विशेष गरी प्रवासबाट प्रथम पटक आफ्नो देश आउँदाखेरि देशलाई ल्याएको एउटा कोसेली हो र गाउँ फर्किरहेको परदेशी कविता कृति देशप्रतिको प्रेम, माटोप्रतिको प्रेम र गाउँघरप्रतिको समर्पण पनि हो।
विशेष गरी परदेशमा बसेर कविता रचना गर्नुभएको छ, कस्ता खालका कविताहरूलाई समावेश गर्नुभएको छ यस कृतिमा?
हजुर, मैले यस गाउँ फर्किरहेको परदेशी कविता कृतिमा चाहिँ विशेष गरी प्रवास रहँदा देशको यादले एकदमै सताउँछ अनि देशमा सोचे जस्तो परदेश सजिलो पनि छैन। देश र परदेशलाई एउटा जोड्ने पुल जस्तो रूपमा मैले कविताहरू समावेश गरेको छु। यो मात्र होइन कि यसभित्र चाहिँ मैले विविध विषयहरूलाई चाहिँ समावेश गर्ने कोसिस गरेकी छु। नारी आवाज, त्यस्तै गरेर प्रवास र देशमा रहेका सम्पूर्ण यो देशप्रतिको माटो लगायत आफ्नो कला संस्कृति सम्बन्धी सबै विषयवस्तुलाई चाहिँ स्पर्श गर्ने कोसिस गरेकी छु।
यही कविता संग्रहबाट एउटा कुनै रचना सुनौ। अहिलेको लागि कुन रचना लिएर आउनु भएको छ तपाईँ?
म यति बेला गाउँ फर्किरहेको परदेशी शीर्षकको कविता वाचन गर्न चाहे। यो कविता चाहिँ गाउँ फर्किरहेको परदेशी कविता संग्रहभित्रको एउटा कविता पनि हो। गाउँ फर्किरहेको परदेशी, शरद ऋतुको एक हिउँ चिसिँदै गरेको मध्यरात, जुन खुल्दै गरेको सिसो आकाश, बुकी फुल फुल्दै गरेको धरती, तुसारापातले खाँदै गरेको एक थान श्यामश्वेत सपना, अछाम छ देशान्तरको वक्र रेखामा प्रताडित बबुरो जुनकिरी मनुवादको मानचित्र कोरिरहेछ, कोरिरहेछ। जिन्दगीको अमूर्त क्यानभासभित्र अनुवाद गर्न बाँकी अनिदो रात, आँखाभरि इन्द्रेणी रङ पोतेर आएकी हुँ म सात समुद्र पारी, ममताको आँचल धरौती राखेर केही थान खुसी खोज्न। म यसरी छाडेर हिँडेकी हुँ आमा र देश, मुटु निचोरेर रङ सापटी दिएकी हुँ चन्द्र सूर्य ध्वजालाई फर्कने बाचाका साथ, आँखाको बाँध छेकेर फेवाताल बनाएकी हुँ, ताजै छन् सम्झनाहरू चाउरिँदै गरेको आमाको मलिन अनुहार, चिरा चिरा धाजा फाटेका बाका पाइतला, स्कुल जाने केटाकेटीहरूको रित्तो झोला र टिफिनमा हुने रित्तै ओठ। सम्झन्छु तुसारा खसिरहने ती हिउँदे रातहरूमा आमाको चिरा परेको पैतला, बाको फाटेको भोटो कछाड, उहाँहरूको खुट्टा जस्तै खुट्टा, अनि कति भाग्यमानी सदा प्यारले माटोको स्पर्श गरिरहन्छ। हाम्रा खुट्टा बुख्याछाको झैँ निर्जीव, न आजसम्म माटोको स्पर्श थाहा छ, न आफू जन्मेको माटोको सुगन्ध थाहा छ। यी सबै सबै मेरै आँखा अघि घुमिरहन्छन्, जसरी घुमिरहन्छन् पल पलायु नापेर घडीका सेकेन्ड काँटा, मिनेट काँटाहरू, तर पनि घडीलाई कुनै थकान हुँदैन। सम्झन्छु कहाँ पुगे होलान् कटुसको आगोमा भोकसँगै माया भुटिरहेका आफन्तहरू। हरेक साँझ जुन ताराले चिहाउने ती छाप्राहरूमा झर्छ झर्दैन हिजो आज चिसा जुन ताराहरू शीत बनेर तुसारालाई अङ्कमाल गर्दै किटालिए सान्त्वनाको बदियाले फाटेका पुतली पाखाहरू, डाँडाभाटा, भेल्सीहरू सबै सबै एकदमा सम्झन्छु र आफूलाई चाहिँ बिर्सन्छु। जरुर केही थान पसिना बेचेर, केही थान पसिना बेचेर, केही सपना धितो राखेर, केही यादहरूमा बाँचेर फर्किनु छ आफ्नै आमाको काख, आफ्नै प्रिय मातृभूमि देश। र भन्नु छ चिच्याउँदै संसारले सुन्ने गरी, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। त्यसै गरी मुस्कान सजाउनु छ कलिला ओठहरूमा अनि फर्कनु छ सदा सदाको लागि साँझ महुरी घारमा फर्के जस्तै गरी आमा, आफन्त र देश सम्झेर शरद ऋतुको एक हिउँ पारिलो घामको किरण छर्दै गाउँ फर्किरहेको परदेशी सायद म नै हुनेछु।
गाउँ फर्किरहेको परदेशी र उसका भावनाहरू व्यक्त गर्दै हुनुहुन्थ्यो आफ्नो कविता मार्फत। अर्को फेरि पनि कुनै रचना सुनौ। आजको लागि कुन रचना छ तपाईसँग?
म यति बेला आधा आकाश शीर्षकको कविता वाचन गर्न चाहे। यो कविता चाहिँ गाउँ फर्किरहेको परदेशी कविता संग्रहभित्रको नारी आवाज बुलन्द गर्ने एउटा कविता पनि हो र मलाई चाहिँ लाग्छ नारीहरू आधा आकाश मात्रै होइन, सिङ्गो ब्रह्माण्ड पनि हो। यस अर्थमा पनि मैले यस आधा आकाश कविता लेखेकी हुँ। मैले वाचन गर्ने कविताको शीर्षक आधा आकाश। थाहै नदी किन उड्छ यी आँखाको गाउँबाट ससाना भुइँकुइरो जस्ता मेरो सपनाका भेडीगोठहरू, किन खसी जान्छ मेरी आमाको ओठबाट हाँस्दा हाँस्दै मुस्कानको फूल, बग्दा बग्दै बगरमा हराइ गएको खोला जस्तै कतै रोकिन्छ र हराउँछ। शिखर हिँडिरहेकी मेरी आमाको पाइतला जब आधा बाटोमै हराउँछ। स्कुल जाँदै गरेका नाबालक छोरीहरू जब कोपिलामै चुडिन्छ उसको बेजवान शरीर, अफसोस लाग्छ मलाई जब आफ्नै सृष्टिको जन्म बिर्सी जाने केही सन्तानहरू छन् जो सृष्टिमा जन्मिएर गर्छन् बलात्कार उनीहरूलाई नै। रोएर बिउजिन्छन् निर्दो बिहानीसँगै आमाका प्राचीन आँखाहरू र दुखी रहन्छन् छोरीहरूको आत्मकथा। पिसिन्छन् हजारौं अलौटा सपनाहरू जसरी पिसिन्छ पुरातन आँगनमा नफक्रदै फूलहरूको सौन्दर्य। सोध्नु छ प्रश्न, आमाहरू बिना चल्छ चल्दैन यो सृष्टि, चेलीहरू बिना हुन्छ कि हुँदैन सयपत्री र मखमली फूलहरूको सौन्दर्य? के हुन्छ प्रेमीका बिना गुलाबको महत्व? कसैले त भन, कसरी चल्छ एउटै मात्र पाङ्राले जिन्दगीको रथयात्रा? कसरी फैलिन्छन् आकाशमा रङ्गीन चराहरू फरक लिङ्गका दुई थुङ्गा फूल जसरी घुरान घारीमा सँगै उभिएर फुल्छ आरु बखडाको कोपिला। यहाँ भत्काउनु जो छ हाम्रो मस्तिष्कको संकीर्ण छाउघर, मेटाउनु छ छाया जस्तै पछ्याइरहने हाम्रो स्वतन्त्र आकाशको पुरातन बादल। घाम उदाउनु अघि नै उदाइसक्नु छ समानताको पारिलो घाम र फैलिएर यो ब्रह्माण्डको चारैतिर भन्नु छ हामी यो सिँगै आकाशको आधा हिस्सा हौं र पुरा ब्रह्माण्ड हौं। धन्यवाद।
आधा आकाश अर्थात् नारीहरूलाई प्रतिनिधित्व गर्दै नारी आवाजलाई आफ्नो कवितामा समावेश गर्दै हुनुहुन्थ्यो। अब फेरि पनि हामी कुराकानीलाई नै जोडौँ।
हजुर,
प्रवासमा बसेर साहित्य सिर्जनामा लागिरहँदा समय व्यवस्थापन गर्न कतिको सहज छ?
प्रवासमा रहँदा एकदमै व्यस्त भइन्छ। एक सेकेन्ड समयको पनि त्यति नै महत्त्व हुन्छ जति जिन्दगीको अन्तिम पलमा मृत्युको मुखमा पुग्दा जिन्दगीको महत्त्व हुन्छ। यस अर्थमा पनि समयको त म्यानेजमेन्ट गर्न गाह्रो छ, तथापि पनि एउटा साहित्य सर्जकलाई, साहित्य लेख्ने सर्जकलाई साहित्य लेखिरहनु भनेको मनको भावनाहरू बिसाउनु, दुःखहरू, थकानहरू बिसाउने एउटा चौतारी जस्तै पनि हो भन्ने मलाई लाग्छ। यस अर्थमा आफ्नो विभिन्न व्यस्ततालाई पनि समायोजन गरेर म चाहिँ समय निकाल्ने गर्छु।
कुनै पनि सिर्जना गर्नलाई वातावरणले प्रभाव पार्ने गर्छ, त्यो वातावरण कतिको सहज छ?
वातावरण सहज त हुँदैन। सहज वातावरणमा सिर्जिएको सिर्जना त्यति मिठो हुन्छ जस्तो पनि मलाई लाग्दैन। हरेक अप्ठ्यारोहरू, परिस्थितिहरूमा, हरेक चुनौतीहरूमा अनि हरेक विडम्बनाहरूभित्र सिर्जिएको सिर्जना नै एक हिसाबमा भन्यो भने मिठो हुन्छ भन्ने मलाई लाग्छ। यस अर्थमा चाहिँ वातावरण जस्तो सुकै भए पनि सिर्जना गर्नमा चाहिँ वातावरणले छेक्छ भन्ने चाहिँ मलाई लाग्दैन।
फेरि पनि अर्को कुनै रचना सुनौ। आजको लागि अर्को कुन रचना छ तपाईसँग?
म यति बेला फेरि पनि एउटा कविता नै वाचन गर्न चाहे। गाउँ फर्किरहेको परदेशी कविता संग्रहबाटै एक थुङ्गा याद शीर्षकको कविता वाचन गर्न चाहे। कविताको शीर्षक एक थुङ्गा याद। क्षितिजबाट टुक्रिएको बादल जस्तो सङ्गम नहुँदो रहेछ यादहरूको वियोग। हर साँझमा अस्ताएको घाम जस्तो नउदाउँदो रहेछ यादहरूको बिहान। हृदयको इन्द्रेणी आकाशबाट सम्झिरहेकी छु ओ प्रिय तिमीलाई। हृदयको इन्द्रेणी आकाशबाट सम्झिरहेकी छु ओ प्रिय तिमीलाई। मलाई थाहै नदिई बेठेगान किन धड्किन्छ यो दिलको धड्कन, किन रोकिन खोज्छ चल्दा चल्दैको श्वास, उड्दा उड्दै चुटिएको चङ्गा जस्तो बेपत्ता बनेर हराइजान्छ धमिला स्मृतिहरू। व्यवस्थाको पिञ्जरामा यसरी थुनिएछु जस्तो कि रहरहरूको पखेटा भाँचियो, झिनो आशाहरूको टुकी निभेर हृदयको आँखाहरू अन्धकारमय भए। हो, ठिक यही क्षणमा तिमीले छोडेर कतै टाढा जाँदै थियौ उपहारको नाममा केवल। मैले हृदयको मनमन्दिरबाट शुभयात्राको कामना गरिरहेकी थिएँ ओ प्रिय तिम्रो लागि। चोरेर मेरै दिलको धड्कन, कोरेर वियोगको चित्र अल्पिँदै थियौ तिमी नफर्कने बाचाका साथ। टुक्रिएर सम्झनाका काँचहरू अस्ताएको हो वियोगको अन्तिम साँझ। हाँस्दा हाँस्दै किन झर्छ आँखाहरूको आकाशबाट मोतीजल, फुल्दा फुल्दै किन ओइलिएर जान्छ जिन्दगीको बगैँचाबाट प्रेम फुलको सौन्दर्य, भुल्दा भुल्दै किन चल्छ यादहरूको आँधी। अपसोच सम्झनु जस्तो सजिलो त नहुँदो रहेछ कठै बिर्सनु। धन्यवाद।
वियोगमा लेखिएको कविता, प्रेमीसँग बिछोड भएपछि कस्तो अवस्था भोगिरहेको हुन्छ एउटा प्रेमीले, त्यो कुरालाई आफ्नो कवितामा प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अब फेरि पनि हामी कुराकानीलाई नै जोडौँ। अब कुरा गरौँ, तपाईँ साहित्यतर्फ कसरी आकर्षित हुनुभयो? साहित्यतर्फ आउने कुनै कारण छ, कुनै सम्झना योग्य घटना छ जसले चाहिँ तपाईँलाई साहित्यतर्फ आकर्षित गर्यो?
हजुर, साहित्य चाहिँ कस्तो भने मेरो जब म सानी थिएँ त्यो बेला साहित्य के हो, साहित्य कस्तो हुन्छ भन्ने प्रश्नको उत्तर नजान्दा नजान्दै विद्यालयका विभिन्न कार्यक्रमहरूमा कथा कविता लेखेर म सहभागी भन्दा सधैँ विजेता बनिरहन्थेँ। यस अर्थमा विद्यालयमा शिक्षकहरूले दिनुभएको प्रेरणा, हौसला, मायाले गर्दा नै मेरो साहित्यसँग चाहिँ अन्जानमै गहिरो नाता बस्यो।
त्यसमा पनि कुनै सम्झना योग्य घटना जसले चाहिँ तपाईँलाई लेखनतर्फ आकर्षित गर्यो, त्यस्तो कुनै छ?
जब म 10 कक्षामा पढ्थेँ त्यो बेला चाहिँ एउटा निबन्ध प्रतियोगिता भएको थियो र त्यो निबन्ध प्रतियोगिता कस्तो थियो भने आधा घन्टाको समय चाहिँ हामीलाई विविध एउटा टपिक दिएर त्यो विषयमा चाहिँ हामीलाई शिक्षण गर्नुभएको थियो अनि हामीलाई आधा घन्टाको समय चाहिँ निबन्ध लेख्ने समय दिनुभएको थियो र त्यो आधा घन्टा लेख्ने समयमा मैले लेखेको निबन्ध चाहिँ प्रथम भएको थियो र त्यो बेला चाहिँ सबैले दिनुभएको एउटा माया, प्रेरणा, हौसलाले चाहिँ मलाई के लाग्यो भने होइन, मैले लेख्नु पर्ने रहेछ, साहित्यमा म अब अघि बढ्नु पर्ने रहेछ भन्ने एक प्रकारको मनबाट चाहिँ उत्साह, प्रेरणा अनि इच्छा जागेको थियो।
अब फेरि पनि अर्को कुनै रचना नै सुनौ। आजको लागि अहिले हामीले दुईटा कविता त सुनिसक्यौँ, अर्को कुनै गजल एउटा प्रस्तुत गर्न सक्नुहुन्छ तपाईँ?
एउटा गजल वाचन गर्न चाहे। मेरो गजलको शेरहरू यसरी अघि बढ्छ। निश्चल यो मनमा खुसीको महल छ मसँग, वेदनामा पनि रमाएको मिठो पल छ मसँग। निश्चल यो मनमा खुसीको महल छ मसँग।
मौनतामा रमाउँछु, उमङ्गमा एक्लै हराउँछु म। मौनतामा रमाउँछु, उमङ्गमा एक्लै हराउँछु म। चरी बनी उठ्ने भावनाको आँचल छ मसँग, निश्चल यो मनमा खुसीको महल छ मसँग। संसारका हरेक मान्छेलाई उत्साह मिलोस्, संसारका हरेक मान्छेलाई उत्साह मिलोस्, छुच्ची भए पनि सोच अति सरल छ मसँग, वेदनामा पनि रमाएको मिठो पल छ मसँग। मिलन र बिछोड हुनु प्रकृतिको नियम न हो, मिलन र बिछोड हुनु प्रकृतिको नियम न हो, हमेसा मुस्कुराउने क्षमता अब्बल छ मसँग, वेदनामा पनि रमाएको मिठो पल छ मसँग। अन्तिम शिर। अरूको पीडा देख्दा आफ्नो झैँ दुख्छ किन, अरूको पीडा देख्दा आफ्नो झैँ दुख्छ किन, सबै गुण नभए नि हृदय चाहिँ असल छ मसँग, निश्चल यो मनमा खुसीको महल छ मसँग, वेदनामा पनि रमाएको मिठो पल छ मसँग। धन्यवाद।
समग्रमा तपाईँले लेखिरहँदा अथवा लेखन कार्यलाई अगाडि बढाइरहँदा तपाईँलाई मनपर्ने विधा चाहिँ कुन विधा हो?
प्राय म साहित्यको सबै विधाहरू मन पराउँछु, कथा, कविता, गजल, निबन्ध। र अहिले आएर चाहिँ मलाई सबैभन्दा मनपर्ने विधा चाहिँ कविता विधा हो।
त्यसमा केही कारण छ, केही यो कारणले गर्दा बढी कविता लेखिरहेको छु भन्ने त्यस्तो कुनै छ?
त्यस्तो विशेष कारण त छैन, म सबै साहित्यका सबै विधाहरूलाई उत्तिकै प्रेम गर्छु, तर कवितामा एक प्रकारको मोहनी जस्तै छ। जब कविता एउटा सुन्दर कविता लेख्न सुरु गरिन्छ अनि त्यो कवितालाई अन्त्य गरिन्छ, अनि जब एउटा सुन्दर कविता बन्छ तब एक प्रकारको आफैमा सन्तुष्ट महसुस हुन्छ। अनि त्यो जब कविता लेखिसकिन्छ त्यो कविता अरूमाझ वाचन गर्दा, अरू पाठकमाझ पुर्याउँदाखेरि उहाँहरू पनि एकदमै खुसी बन्नुहुन्छ। अनि मलाई के लाग्छ भने सबै साहित्यको विधाहरू उत्तिकै प्रिय र सुन्दर छन्, त्यसमध्येमा नि मेरो लागि कविता विधा चाहिँ अलिक मनपर्ने विधामा पर्छ।
यो गाउँ फर्किरहेको परदेशी कविता सङ्ग्रह, यसले कस्तो सन्देश दिन खोजिया छ? मुख्य केही कुरालाई उठान पनि गरिया छ कविता मार्फत?
हजुर, पक्कै पनि। गाउँ फर्किरहेको परदेशी कविता सङ्ग्रहले चाहिँ हरेक नेपालीहरू एक दिन न एक दिन परदेशबाट गाउँ फर्किनुपर्छ, आफ्नै गाउँ, आफ्नै देश, आफू जन्मेको माटोमा नै केही गर्नुपर्छ। परदेश जानु अलिकति रहर, अलिकति बाध्यता अनि अलिकति सपना हो। त्यहाँबाट परदेश जाँदै नजानु भन्ने पटक्कै होइन, तर परदेश गएर पनि त्यहाँबाट नयाँ सिप, कला, विभिन्न ज्ञानहरू सिकेर चाहिँ आफ्नै देशमा आएर चाहिँ केही गर्नुपर्छ, आफ्नै आफू जन्मेको माटो, देश र गाउँघरमा नै केही गर्नुपर्छ, फर्किनुपर्छ भन्ने सन्देश चाहिँ दिन्छ।
अर्को फेरि पनि कुनै रचना सुनौ। आजको लागि कुन रचना छ तपाईँसँग?
म फेरि कविता नै सुनाउन चाहे, गाउँ परदेश र विडम्बना भन्ने शीर्षकको कविता। कर्णालीको भोकमरीले रुकुम रोल्पा थरथराउँदा सदन र सडकमा खुक्रो भाषण लगाएर किन गिजाइरहेछन् नेताहरू? बाटोको नाममा भ्रष्टाचारको पहिरो लगाएर, राहतको नाममा आशाहरूको छानो भत्काएर सुदूर गाउँको कोमल मुटुलाई कहिलेसम्म बेचिरहन्छन् उधारो आश्वासन? बजेट भाषणसँगै सीमित कर्मचारीमा चमकता आए पनि लाखौं बेरोजगारीको आँसुले खोजिरहेछ देशभित्रको न्यानो आत्मीयता। ओ महोदय, आफ्नै छातीको बगरमा अभावको खडेरीले सुकिरहेका नदीहरू महँगीको चपेटा कसरी बेहोर्ने? खै कस्तो विडम्बना हो। नीति छ, नियम छैन, जागर छ, रोजगार छैन, प्रमाणपत्र छ, प्रयोग छैन। त्यसैले सुदूर खाडी पसिरहेछन् जेठा माइला साइलाहरू बाध्यताको बिछ्याउनहरूमा नुनिलो आँसु बिछ्याएर। पराया देशमा पसिनाको अमिलो गन्ध बेचेर बनिदिनु छ बा आमाले टेक्ने भरोसाको लट्ठी र हरै रहरको उमेरमा सेकेन्ड मिनेट घण्टा बेचेर पठाइदिनु छ देशलाई उपहारमा रेमिट्यान्स। ओ सरकार, परदेशी चराहरू देश फर्किएर आउँदा सपनाको पखेटा जस्तो एउटा मोबाइल, समयको आँखा जस्तो एउटा घडी, रहरको शिरफुल जस्तो एक तोला सुन, एक एक भागा गुणन गरी कर लगाएर कतिन्जेल भर्छौ तिम्रो स्वार्थको ढुकुटी। दोधारमा छु गाउँ फर्किरहेको परदेशी म, मायाको कोसेली किनौ किन किनौ, कतै एयरपोर्टमै खुसी नै हुन् कि? श्रम बेचेर, सपना बेचेर, समय र किनेको बाबा आमाको एक मुठी खुसी, तिमी नै भन यो कस्तो विडम्बना हो। धन्यवाद।
परदेशीले भोग्नु परेको समस्याहरूलाई उजागर गर्दै हुनुहुन्थ्यो आफ्नो कविता मार्फत। अब फेरि पनि हामी कुराकानीलाई नै जोडौँ। तपाईँ विदेशमा बसिरहँदा र नेपाललाई सम्झिएर नेपाली साहित्यमा कलम अगाडि बढाइरहँदा कस्तो अनुभूति हुँदो रहेछ?
जब देशमा रहन्छ तबसम्म एक प्रकारको परदेश जाने रहर बन्छ र एउटा रहरले उडाएको त्यो यात्रा बाध्यतामा बदलिन थाल्छ। परदेश मसिनहरूको सहर, भावना शून्य नै हुन्छ। त्यति बेला आफ्नो देश, आफ्नो जन्मभूमिको यति धेरै याद आउँछ। हाम्रो देश जहाँ यति प्रिय भावनाहरू हुन्छ, यति धेरै आत्मीयता हुन्छ, तर परदेश त्यस्तो हो जहाँ मसिनहरूको रोबोटको जस्तो जिन्दगी धेरै गाह्रो हुन्छ, भावना भन्ने चिज हुँदैन त्यहाँ। त्यो बेला यस्तो लाग्छ आफ्नो देशलाई सम्झेर हाम्रो देशमै केही गर्यौँ भने, हाम्रो देशमै हामी चाहिँ रहनु हो भने पक्कै पनि एउटा जिन्दगी जिन्दगी जस्तो बन्छ र देशलाई चाहिँ देश जस्तो बनाउनु पर्छ आफ्नो जन्मभूमिलाई चाहिँ। र कस्तो अनुभव हुन्छ भने परदेशमा जति गाह्रो छ त्यति नै देशमा रहँदा सहज हुन्छ। यसभित्र पनि विभिन्न परिश्रम मेहनत गरेर आफ्नो देशलाई चाहिँ हामीले केही बनाउन सक्यो भने चाहिँ सबैभन्दा संसारको शान्ति अनि सुन्दर अनि आनन्दको देश चाहिँ नेपाल नै हो भन्ने महसुस हुन्छ।
अब कुरा गरौँ युवा पुस्ता र साहित्य। पछिल्लो समय युवा पुस्ताको आकर्षण हामी देख्न सक्छौँ। त्यसलाई निहाल्दै गर्दाखेरि नेपाली साहित्यको पछिल्लो अवस्थालाई तपाईँ कसरी चित्रित गर्नुहुन्छ?
म पनि आफैमा एउटा युवा भएको कारणले गर्दा पनि अनि वर्तमान समयमा चाहिँ युवाहरू धेरै नै सक्रिय हुँदै गइराख्नु भएको छ साहित्यमा। र मलाई चाहिँ के लाग्छ भने वर्तमान समयको साहित्यलाई हेर्दा अझ धेरै युवाहरू चाहिँ साहित्यमा सक्रिय हुन जरुरत छ भन्ने मलाई लाग्छ। शब्दमा त्यति धेरै शक्ति हुन्छ। एउटा देश अनि गाउँ परिवार सबै परिवर्तन गर्नको लागि चाहिँ साहित्यले पनि एउटा अहम भूमिका निर्वाह गर्दछ। त्यसैले गर्दा वर्तमान समयको लागि युवाहरूको साहित्य, युवाहरूले चाहिँ साहित्य क्षेत्रबाट पनि निखारता ल्याएर चाहिँ केही गर्न जरुरत म चाहिँ देख्दछु।
कस्ता विषयवस्तु वा साहित्यमा के कुरालाई चाहिँ छुटाउनु नहुनेछ तपाईँ युवाको हिसाबले प्रतिनिधित्व गर्दै हुनुहुन्छ, के कुरा चाहिँ छुट्नु हुँदैन है जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ युवाहरूले चाहिँ विशेष गरी आफ्नो मुटुको पल पल ढुकढुकीमा ढड्काएर लैजानु पर्ने कुरा चाहिँ के लाग्छ भने देश प्रेमको कुरा। देशलाई चाहिँ यति धेरै प्रेम गर्नुपर्छ अनि यो माटोमा चाहिँ केही गर्नुपर्छ, सुधार्नुपर्छ। साहित्यको माध्यमबाट पनि देश प्रेमको आवाजहरूलाई चाहिँ युवाहरूले बुलन्द गर्न सक्यो भने चाहिँ अझ धेरै प्रभावकारी हुन्छ अनि हाम्रो देशमा पनि केही परिवर्तन हुन्छ, अझ धेरै विकास हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
अब फेरि पनि हामी रचना नै सुनौँ। आजको लागि कुन रचना छ तपाईँसँग?
म पुनः एउटा यो समसामयिक विषयलाई समेटेर लेखेको कविता हो। इसरायलको युद्धमा परिरहेका मृत आत्माहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो कविता वाचन गर्न चाहे। मृत्युको उत्सव। थाहै नदी पहेली खेलिरहेको बताससँग बेखबर पड्किरहेछ बम बारुद। मानवता भुलेर युद्ध गरिरहेछन् मान्छेहरू, जहाँ हार्नेछन् मान्छेहरूले नै र जित निश्चित हुनेछ मृत्युको। बेहिसाब उडिरहेछ त्यो आकाशमा आतंकको धुवाँ र मनाइरहेछ सहरभरि मृत्युले उत्सव। थाहै भएन खै कुन अस्तित्वले अमर बनाउँछ मान्छेलाई। कोही लडिरहेछन् दामको खातिर, कोही लडिरहेछन् नामको खातिर, कोही लडिरहेछन् कामको खातिर, कोही लडिरहेछन् एक सरको श्वासको खातिर। जीवन र मृत्यु बीचको दोसाँधमा व्यवस्थाको धराप टेकेर वा बोकेर सन्तानको खुसी सजाएर सपनाहरूको आकार भिख मागिरहेछन् कोही आफ्नै जिन्दगी। थाहा छैन कुन बेला रोकिन्छ एक सरको श्वास, सबै सबै सपनाहरूले आकार पाएपछि या तेरो र मेरो बीचको लडाई रोकिएपछि। मृत्युको उत्सव सकिएपछि खुब गुनासो हुन्छ होला तछाड मछाड गरिरहेका समयसँग। वर्षौं लडिरहेको युद्धले नकिन्न बेच्न सकिन्छ हारको आयु, नफेर्न सकिन्छ जितको एक सरको श्वास, युद्ध सिर्फ मृत्युहरूको भयानक खरानी हो। धन्यवाद।
युद्धलाई आफ्नो कवितामा प्रस्तुत गर्दै हुनुहुन्थ्यो र युद्धले पार्ने असर जो चाहिँ निर्दोष नागरिकहरू कसरी पिल्सिनुपर्छ भन्ने कुराहरूलाई आफ्नो कवितामा व्यक्त गर्दै हुनुहुन्थ्यो। अब फेरि पनि हामी कुराकानीलाई नै जोडौँ। तपाईँ साहित्यमा कलम चलाइरहँदा आफू कस्ता खालका पुस्तकहरू अध्ययन गर्नुहुन्छ?
म साहित्यमा अध्ययन गर्दाखेरि विशेष मलाई आख्यानहरू मनपर्छ अनि त्यस्तै गरेर मैले कविताहरू पनि पढिरहेको हुन्छु। त्यो मध्येको पनि कस्तो आख्यान अनि कुन टपिक्समा चाहिँ कविताहरू छ भन्ने त्यो पढिरहँदाखेरि पनि मैले धेरै पढ्ने चाहिँ विशेष म चाहिँ आफ्नो देशलाई, आफू जन्मेको माटोलाई असाध्यै प्यार गर्ने भएको कारणले देशप्रेमका कविताहरू पढ्छु अनि म चाहिँ आफ्नो संस्कार संस्कृतिहरू सम्बन्धीको कविताहरू अनि आख्यानहरू पनि पढिरहेको हुन्छु।
हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर छौँ। जाँदा जाँदै त्यस्तो कुनै सम्झनायोग्य कुनै दुई पुस्तक छन् जसलाई तपाईँ आफूलाई छाप पारेका कुनै पुस्तकहरू छन्, तपाईँले व्यक्त गरिरहँदाखेरि श्रोताहरूलाई पनि लागोस् कि साहित्यकारहरू पनि अरूको पुस्तक पनि पढ्छन् भन्ने एउटा प्रेरणा पनि होस् भन्ने हिसाबले कुनै पुस्तकहरू छन्?
त्यस्तो धेरै मैले यही पुस्तक भन्ने त छैन, तर पनि मलाई पढिसकेपछि त्यो पुस्तकले मलाई तानेको, अत्यन्तै स्पर्श गरेको पुस्तक चाहिँ जीवन काँडाकी फुल, आदरणीय दिज्यू झमक घिमिरे दिज्यूको पुस्तकले चाहिँ लेखनमा भन्दा पनि एउटा जीवनको भोगाई अनि सङ्घर्षहरूबाट नयाँ पाठ सिकेको पुस्तक चाहिँ हो। त्यो पुस्तक पढिसकेपछि जिन्दगी यति सुन्दर पनि हुने रहेछ। जब हामीले जिन्दगीलाई चाहिँ काँडाहरूबाट पनि फुलमा परिणत गर्छौँ तब चाहिँ जिन्दगी यति सुन्दर हुने रहेछ भन्ने एउटा पुस्तक भयो। र अर्को पुस्तक चाहिँ मलाई हामी कलेज पढ्दाखेरि पारिजातको पुस्तक शिरीषको फुल उपन्यास, यो पुस्तक पढ्दाखेरि पनि आहा, आख्यानमा पनि यति सौन्दर्य हुने रहेछ, हामीले पनि युवा पुस्ताले पनि यस्तो आख्यानहरू लेख्नुपर्छ है, यस्तो चाहिँ हुने रहेछ भनेर शिरीषको फुलले पनि मलाई चाहिँ तानेको हो।
तपाईँले आफ्ना सिर्जनाहरू पनि नारी प्रधानै लेखिरहनु भएको छ। पुस्तकहरू पढ्दा पनि नारीलाई विशेष प्राथमिकता दिएर उहाँहरूकै पुस्तकहरू पढेको कुरा उल्लेख गर्नुभयो, यसमा केही छ?
पक्कै पनि छ। जब म सानी थिएँ अनि स्कुलको विभिन्न प्रोग्रामहरूमा प्राय म विनर बनिरहन्थेँ अनि त्यो बेला चाहिँ मलाई भन्नुहुन्थ्यो, इक्जाम्पल दिनुहुन्थ्यो, फ्लोरेन्स नाइटिङ्गेल, मदर टेरेसा अनि म्याडम क्युरी जस्तो एउटा नारी बन्ने एउटा हुने बिरुवाको चिल्लो पात जस्तो चाहिँ छ तपाईँमा, तपाईँ बन्न सक्नुहुन्छ भन्नुहुन्थ्यो। अनि त्यो बेला चाहिँ मलाई थाहै थिएन उहाँहरू के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, के कारणले चाहिँ उहाँहरू नारी भएर पनि एउटा विश्वको चर्चित बन्नुभयो भन्ने कुरा थाहा त थिएन, तर पनि बाल मस्तिष्कमा त्यो चिजले चाहिँ मलाई टच गरिरहेको थियो। अनि जब बढ्दै गएँ, खासमा चाहिँ हामी नारी पनि कुनै चिजमा कमजोर चाहिँ छैनौँ, हामी पनि केही गर्न सक्छौँ भन्ने चाहिँ लागिरहन्छ अझै पनि। त्यो बाल्यकालको त्यो चिजहरूले सायद मलाई प्रभाव पारेको हुन सक्छ।
अब फेरि अन्त्यमा हामी कार्यक्रमको लगभग अन्त्यतिरै छौँ। अन्त्यमा एउटा कुनै पनि रचना सुनौ।
मैले चाहिँ कार्यक्रमको अन्त्यमा एउटा मुक्तक वाचन गर्न चाहे। मुक्तक: फूल सुन्दर कहाँ रहन्छ र ओइली झरेपछि, मान्छे पनि पुनर्जन्म कहाँ पाइन्छ र मरेपछि, तिमी नि हराउने छौ म पनि यो संसारबाट, तिमी नि हराउने छौ र म पनि यो संसारबाट, नाता कहाँ रहन्छ र अन्तिम विदाई गरेपछि, फूल सुन्दर कहाँ रहन्छ र ओइली झरेपछि, मान्छे पनि पुनर्जन्म कहाँ पाइन्छ र मरेपछि। धन्यवाद।
अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
अन्त्यमा सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई, विशेष गरी मेरो गाउँ फर्किरहेको परदेशी कविता सङ्ग्रह भर्खरै मात्रै बजारमा आएको छ, खोजी खोजी एकपटक पढिदिनुहोला अनि तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र म फेरि प्रवास नै गएर पनि नेपाली साहित्य, नेपाली माटोलाई माया गरिरहनेछु, नयाँ कृतिहरू पनि फेरि लिएर आउनेछु र मेरो कविता, मेरो सिर्जना, गजल, मुक्तकहरू सुनिदिनु भएकोमा यहाँहरू सबैजनालाई हार्दिक आभार भन्न चाहन्छु।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धन्यवाद।
मलाई पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएर आफ्नो कुराहरू, आफ्नो सिर्जनाहरू राख्ने यो अमूल्य अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार सयपत्री थुलुङ।
हवस् त, आजको साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिन लागेको संकेत प्राविधिक मित्रले गरिरहनु भएको छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।